नमस्कार साथीहरू, आज हामी भ्रमण गर्दैछौँ नेपालको अग्लो डाँडाको जङ्गलमा रहेको खतरनाक पोखरी। लाग्दछ यहाँभित्र काल पर्खेर बसेको छ। यो यस्तो खतरनाक पोखरी हो जुन पोखरीमा बस्ने जो कोही पनि जीवित रहँदैन।
भनेपछि यो अहिले जुन ठाउँमा पोखरी छ यो ठाउँमा कोही मान्छे फस्यो भनेदेखि चाहिँ त्यो मान्छेलाई एकदम गाह्रो हुन्छ निस्कनु है।
गाह्रो हुन्छ, निक्लिन सक्दैन।
हजुर, यहाँ मुनि दलदल छ, दलदल छ त्यसो भए।
उतै भाँसिन्छ अनि। हजुर, त्यो मास्टरको दर्शन थियो,
ए हजुर हजुर,
थलथली थपिसक्नु थिएन, छोडिदिएको छ नि, कहाँबाट पाइप लाएर उँधो लगाइदिएको छ, नभए कहाँ झन् मर्छन् मान्छे।
ए हजुर
पहिला चाहिँ यो यस्तै थलथलमा यस्तो सिम थियो।
हजुर।
अनि सिम हुँदाखेरि वस्तु भाउ मर्ने, डुबेर मर्ने, मान्छे पनि निस्किनु नसक्ने, वल्लो छेउमा लात मार्दाखेरि पल्लो छेउसम्म हल्लिन्थ्यो र यो थलथले नाम रहेको।
ए यहाँ चाहिँ यस्तो थियो है।
हजुर, यस्तो थियो।
भनेपछि यहाँ टेक्दाखेरि परसम्म हल्लिने।
हजुर,
भोजपुर जिल्लाको आमचोक गाउँपालिका वडा नम्बर 1 मा रहेको यस खतरनाक पोखरी सल्लाहको जङ्गलको बीच भागमा रहेको छ। यही पोखरीको कारणले यो स्थानको नाम नै थलथले रहन गएको हो। पोखरीको वरिपरि छ रहस्यको खजानाले भरिएको लहरे माने, जहाँ छ शेर्पा समुदायको लुकाइएको दस्तावेज, जसलाई विद्वान लामाले बाहेक अरूले पढ्न नै सक्दैन। लहरे मानेको छेउमा छ अचम्मको सेतो ढुङ्गा लुङखिम। किराँती भाषाबाट बनेको यो लुङखिममा भएको सेतो ढुङ्गा अचानक कहाँबाट आयो कसैलाई थाहा नै छैन। लुङखिमको छेउमा छ इतिहासको पानामा बिलाइसकेको पञ्चमी बजार। रोचक प्रसङ्गहरू रहेछन् यो बजारको त्यो बेला ताकाका, तर अहिले यो बजार लाग्ने स्थानमा बजारको केही अवशेष पनि बाँकी छैन।
एकचोटि म यो बजार भरेको मलाई थाहा छ। त्यो बेलामा तपाईँको यहाँ तपाईँको अब मान्छेको सङ्ख्या त कम्ती नै हो। हजुर, अनि यहाँ एकचोटि आउँदा बजार थियो, पछि पछि यो त्यही झगडा भएर हजुर त्यो कारणले चाहिँ अब बन्द भएको
सङ्ख्या कममै उपस्थिति। झगडा चाहिँ सबैभन्दा चाहिँ व्यथा। झगडाको कारणले उताको क्षेत्रको रिसिबी चाहिँ पुरानो लेनदेन कहाँ के कस्तो के भएको, अब के के कुरामा चाहिँ रिसिबी राखेर चाहिँ झगडा सिर्जना
हो।
भनेपछि 50 साल भनेपछि त 30 वर्षभन्दा पनि धेरै भइसक्छ बन्द भयो।
धेरै भयो, धेरै भयो।
धेरै भयो, धेरै भयो।
लामा अक्षर पढ्न नजान्नेहरूको लागि धिन्ताङको भन्ज्याङमा बसेर कसैले पढ्नै नसक्ने लिपि, जुन लिपिमा खतरनाक मन्त्र नै लुकेको हुन्छ। यो चाहिँ पहिला पहिला वासिङ थर्पुको गाउँलेहरू मिलेर मिटिङ बस्ने स्थान, जसलाई भनिन्छ डाँडा खर्क। चिल्लो नचिल्लो पहाडहरूमाथि उडिरहेका हुस्सु कुहिरोभित्र डाँडा खर्क साह्रै नै राम्रो देखिने, जसलाई देख्दा नै तपाईँलाई मजा आउनेछ। हामी योभन्दा अगाडिको भागमा भोजपुर सदरमुकामबाट थलथले पिकनिक स्पटसम्म पुगेका थियौँ र यात्रामा बीचमा पर्ने विभिन्न स्थानहरूको भ्रमण गर्दै अगाडि बढेका थियौँ। अवश्य पनि तपाईँहरूले योभन्दा अगाडिको भाग 1 पनि हेरिसक्नुभयो होला। ल है त साथीहरू, आज यो थलथलेसम्मको नयाँ भागको भिडियो पुनः सुरु गरौँ है त। बिहानको 6 बजिसकेको छ। हामी भने कतिखेर उज्यालो हुन्छ भनेर उज्यालोको पर्खाइमा बसेका थियौँ। हाम्रो प्रतीक्षाको घडी समाप्त भइसकेको छ।
साथीहरू, good morning from Thalthale picnic spot. अहिले हामी ठ्याक्कै यो धिन्ताङ आसपासतिर रहेर यो भिडियो खिचिरहेका छौँ। अहिले मौसम मजाले खुलेको छ, तर एउटा समस्या के भइदियो भने लास्टै हावा चलिरहेछ कि। हावा चलेकोले गर्दाखेरि ड्रोन मजाले उडाउन पाइराखिएको छैन। अहिले बिहानको अलमोस्ट 6 बज्न लागेको छ। यहाँबाट हिमाल पनि गजबले देखिँदो रहेछ। अहिले म तपाईँहरूलाई एकछिनमा देखाउँछु। यहाँ पर देखेको हिमालहरू चाहिँ कुन कुन हो बुवा? त्यो सगरमाथा पनि हो?
सगरमाथा नै होला त्यो तिनीहरू, अब मलाई त्यो नाम थाहा छैन।
सगरमाथा त होइन होला।
सगरमाथा होइन।
सगरमाथा त नि सबभन्दा अग्लो झन् त्यही देखिनुपर्ने हो त। त्यो कञ्चनजङ्घा हुनुपर्छ है बुवा।
हजुर, त्यस्तै लाग्छ।
गुड मर्निङ साथीहरू, मेरो पछाडिपट्टि चाहिँ यस्तो मजाले चराहरू गीत गाइरहेछ नि। वाह, दामी गीत गाइरहेछ यार। यो थलथले पिकनिक स्पोट आसपासतिर चाहिँ यस्तो दामीको चराहरू बिहान बिहान चिरबिर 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 गर्दै कराउँदो रहेछ कि। वाह, खासमा यो कुन चरा हो मैले चिनिनँ, जुरेली हो कि जस्तो लाग्यो मलाई चाहिँ, तर दामी कराइरहेछ। वाह। ल, आज चाहिँ हामी थलथले पिकनिक स्पोटमा भ्रमण गर्न आउँदाखेरि हाम्रो यहाँको स्थानीय बुवासँग ठ्याक्क भेट भएको छ। बुवाको नाम चाहिँ के पर्यो होला भनिदिनुहोस् त?
मेरो चाहिँ फुर्बा शेर्पा।
फुर्बा शेर्पा। तपाईँ यहाँकै स्थानीय पर्नुभयो नि होइन?
हजुर,
अब यो ठाउँमा चाहिँ हामी किन घुम्न आउने होला त बुवा, तपाईँले भनिदिनु पर्ने भयो हामीलाई।
यहाँ चाहिँ यो पिकनिक स्पटहरू छ, यहाँनिर धेरै राम्रा ठाउँहरू बनाएका छौँ हामीले, सल्लाह बगान छन् र धेरै एरियाहरू देखिने र त्यही राम्रो देखेर नै आउँछन्, घुम्न आइराख्नुहुन्छ। हजुर,
अनि यो ठाउँमा घुम्नको लागि चाहिँ कुन समयमा आउँदाखेरि चाहिँ एकदम राम्रो होला बुवा?
आजभोलि पनि ठिकै छ, चैत वैशाखमा अझै राम्रो हुन्छ।
हजुर
थलथले पिकनिक स्पोट भनेर चाहिँ हामी यो संहिता पछाडि नामाकरण गऱ्यौँ।
हजुर
र अब यहाँ आउने जाने क्रम चाहिँ दैनिक 2-4 जोडी पर्यटकीय हिसाबमा अर्थात् मनोरञ्जन हिसाबमा चाहिँ आउने, अलिकति प्रमोट गरेर यसलाई लैजाउँ भन्ने लक्ष्य। अब हाम्रो गाउँपालिका र हाम्रो अध्यक्षले जो निम्नुरी शेर्पाजीको पनि धेरै युवा शक्तिको नाताले युवालाई समेटेर उहाँको लक्ष्य चाहिँ राम्रो छ।
हजुर
यो तपाईँको आमचोकको भौगोलिक हिसाबले यो अलि उच्च ठाउँ जस्तो पनि र खुला चौरहरू र यहाँबाट तपाईँको उता खोटाङ लगायत तपाईँको अब हिमाली दृश्यहरू पनि तपाईँको उग्रेको मौसमको बेलामा हेर्न सकिने र विशेषतः तपाईँको यो अब खुला चौर, फाटिलो ठाउँ र यो नर्सरीहरू भएको ठाउँ भएकोले पनि अब मान्छेहरू तपाईँको अब भिडभाडबाट तपाईँको अब एकान्त जस्तो तपाईँको सुनसान क्षेत्रहरूको रोजाइमा यो क्षेत्र पनि पर्दछ।
हजुर हजुर
र हरेक वर्ष तपाईँको नयाँ वर्षमा चाहिँ विशेष तपाईँको एकअर्का बिचको तपाईँको भेटघाट र तपाईँको यहाँ एक मेला पनि लाग्ने गरेको छ।
हजुर।
त्यसैले तपाईँको यहाँ तपाईँको आवत जावत र तपाईँको यो सम्भाव्य तपाईँको पर्यटकको लागि चाहिँ भविष्यमा तपाईँको राम्रै हुन्छ भन्ने हाम्रो पनि सोच हो।
यो स्थानमा चाहिँ कुन समयमा आउँदाखेरि चाहिँ एकदम राम्रो होला हामीलाई?
विशेष तपाईँको यो वैशाख नयाँ वर्षको बेलामा मौसम पनि तपाईँको एकदम खुल्ने र तपाईँको आवत जावत गर्नलाई विशेष तपाईँको यो पहाडी तपाईँको बाटोघाटो ओभर्नु अलिक तपाईँको अब सुक्खा हुने कारणले गर्दाखेरि चैत वैशाख हिउँदको समयमा तपाईँको एकदम राम्रो हुन्छ।
आज हामीसँग यात्रामा हुनुहुन्छ आमचोक गाउँपालिका 1 का वडाध्यक्ष निम्नुरी शेर्पा, स्थानीय बुवा फुर्बा शेर्पा लगायत अन्य स्थानीयहरू। आज हामी भिडियोको सुरुमा चर्चा गरिएको खतरनाक थलथले पोखरीबाट हाम्रो यात्रा सुरु गर्न गइरहेका छौँ। यो यस्तो पोखरी हो जुन अवस्थित छ सल्लाघारीको बीचमा। मान्छे त के जनावर पनि जान डराउँदो रहेछ यहाँ।
अब बुवा हामी कहाँ जाँदैछौँ भन्नुहोस् त ल हामीलाई।
अनि थलथले हजुर पोखरी।
थलथले पोखरी भनेपछि यो ठाउँको नाम रहनुमा यही पोखरीको ठुलो हात छ।
हजुर हजुर,
ए लु, अब तपाईँले हामीलाई देखाइदिनु पऱ्यो है त्यो चाहिँ। ल हेर्नुहोस् त ल, थलथले पोखरी भनिसके पछाडि हजुर यो पोखरीको नाम चाहिँ के भएर थलथले भयो होला त बुवा?
यो थलथले भनेको चाहिँ पहिला यहाँनिर सिम थियो, वल्लो छेउमा लात हान्दा पल्लो छेउसम्म हिलिन्थ्यो र वस्तु भाउ पस्यो भने पनि मर्ने, मान्छे पनि कम्मर कम्मर डुबिने, निस्किनु नसक्ने भएको कारणले थलथले नाम राखिएको हो
क्या
ए जस यसको पुरानो नाम त थिएन, त्यही हो सुरुबाटै राखेको नाम थलथले नै हो।
सुरुबाटै। हजुर, हाम्रो बाउबाजेको पालादेखि नै थलथले भनिन्थ्यो
सुरुबाट त्यही हो,
ए हजुर,
र अनि अहिले चाहिँ पोखरी बनाएको, यसलाई चाहिँ सफा गरेर
भने त गहिरो छ होला है बुवा यहाँ त।
गहिरो 6 फिट 7 फिट जस्तो गहिराइ छ।
त्यहाँ पस्यो भने
जस अहिलेसम्म भनेको चाहिँ कोही मान्छे त मरेको छैन होला अहिलेसम्म।
मरेको छैन, मान्छे मरेको छैन, वस्तु भाउ चाहिँ पहिला पहिला डुबेर मर्ने गर्थ्यो अरे र यसले थलथले नाम राखिएको।
मरेको छैन हेर,
ए हजुर, ए पोखरीको साइज त निकै ठुलै रहेछ।
ठुलै छ
अहिले चाहिँ के भएर धमिलो भयो बुवा यो?
यो भल पसेर, यो अस्तिको बाढी पसेर धमिलो भएको हो।
ए हजुर हजुर, ए हजुर, ठिक छ ल।
पानी त्यहीँ उम्रन्छ,
हजुर,
फेरि यहाँ नै छ नि पानी।
अब यहाँभित्र भनेपछि मान्छेले पौडी खेल्न सकेन।
सक्दैन हजुर, यो मान्छे पस्यो भने यहाँ फेर्नै सक्दैन।
हजुर, ए लु भनेपछि त एकदम खतरनाक खालको पोखरी रहेछ त है।
हजुर
हजुर,
अनि बाजेको चाहिँ के हो त नाम?
हजुर, मेरो निर्वाह विश्वकर्मा।
निर्वाद विश्वकर्मा।
हजुर,
जस्तो तपाईँ पनि यहाँकै स्थानीय हो?
पहिलाको चाहिँ यहीँको वडा अध्यक्ष हुँ म।
हो र?
हजुर, पहिलाको चाहिँ, अहिले चाहिँ म खोटाङतिर सरेको छु।
पहिलाको पहिलाको वडाध्यक्ष भन्नाले चाहिँ कहिलेको?
वडाको चाहिँ अध्यक्ष।
ए साबिकको वडा।
हजुर हजुर, वडाको अध्यक्ष।
ए तपाईँ चाहिँ त्यस पञ्चायतकालको वडाध्यक्ष।
हजुर, यो 9 नम्बर वार्डको चाहिँ अध्यक्ष म हुँ।
ए अनि अहिले चाहिँ?
है, अहिले त उता पनि गएर अध्यक्ष त भयो त अब अहिले चाहिँ
ए जस्तो तपाईँ चाहिँ पञ्चायतकालको यहाँको वडाध्यक्ष हुनुहुन्थ्यो।
हजुर पञ्चकालमै वडा अध्यक्ष भएको म।
अनि त्यो बेलामा चाहिँ जस्तै यो रुखहरू भनेको यस्तै थियो?
हामीले गरेको यो, हामीले बिरुवा रोपाएको हो।
ए ए यो ठाउँमा चाहिँ रुख रोप्ने सोच चाहिँ तपाईँहरूलाई चाहिँ जस कहाँबाट पलायो त फेरि नि?
खोइ अब ब्रिटिसबाट भन्थे, अब हामीले नर्सरी गऱ्यौँ, नर्सरी गरेर फलफुलहरू लिएर अब ल्याइदिए, नर्सरी गरेर लिएर हामीले सबै यो नर्सरी गरेको।
बिउ बिजन चाहिँ बाहिरबाट आएको हो,
पहिला त यहाँ त चौर थियो होला।
चौर थियो मरुभूमि।
चौर त्यो अघि मासतिर तपाईँ हजुर, चिप्या लड्न आँटे जस्तो ठाउँ थियो, यो मरुभूमि थियो। अनि हामीले यो सबै नर्सरी गरेर यो बिरुवा लिएर रोपेर एकजना मान्छेलाई 40 रुपियाँ दिनको, त्यतिखेर सस्तो थियो, 40 रुपियाँ दिएर अनि हामीले यो सबै गरेको, हामी पनि आफै खटेर काम गरेका हौँ यहाँ।
भनेपछि यो चाहिँ बुवा खोलाको शिर।
हजुर, असल शिर त ऊ हो नै खामडाँडो, तर यो अब यो यहीँ पनि पलायो थलथले भन्ने नाम।
हजुर। पञ्चायतकालमा चाहिँ उहाँ चाहिँ वडाध्यक्ष हुनुहुन्थ्यो अरे। अब उहाँले अब हामीलाई यहाँ थलथले पोखरीमै पुर्याइसक्नुभयो। हामी अगाडि अगाडि बढ्दैछौँ। भनेपछि यो अहिले जुन ठाउँमा पोखरी छ यो ठाउँमा कोही मान्छे फस्यो भनेदेखि चाहिँ त्यो मान्छेलाई एकदम गाह्रो हुन्छ निस्कनु है।
गाह्रो हुन्छ, निक्लिन सक्दैन।
हजुर। यहाँ मुनि दलदल छ, दलदल छ।
उँधै भासिन्छ अनि। हजुर,
ए हजुर हजुर।
थलथली खपिसक्नु थिएन यहाँ।
भने पानीको भाग चाहिँ यहीँसम्म छ?
हजुर, त्यहीँ छोडिदिएको छ नि, कहाँबाट पाइप लाएर उँधो लगाइदिएको छ, नभए कहाँ झन् मर्छन् मान्छे।
ए हजुर। अब यहाँ हामीलाई चाहिँ फुर्बा बुवाले अगाडि अगाडि लगेर जाँदै हुनुहुन्छ। यो चाहिँ बोझो हो बुवा?
हजुर, बोझो
हजुर, बोझो हो यो चाहिँ।
ए भने पछि।
यही थियो, पहिले यही थियो
हजुर
यही थियो। यहाँ यस्तोमा लात्ताले हान्दा ऊ परसम्म हल्लिन्थ्यो।
बोझो।
पहिला चाहिँ यो यस्तै थलथलमा यस्तो सिम थियो।
हजुर।
अनि सिम हुँदाखेरि वस्तु भाउ मर्ने, डुबेर मर्ने, मान्छे पनि निस्किनु नसक्ने, वल्लो छेउमा लात मार्दाखेरि पल्लो छेउसम्म हल्लिन्थ्यो र यो थलथले नाम रहेको।
ए यहाँ चाहिँ यस्तो थियो है।
हजुर,
हजुर, यस्तो थियो।
भनेपछि यहाँ टेक्दाखेरि परसम्म हल्लिने।
हजुर, परसम्म हल्लिन्थ्यो।
हजुर।
अनि यो पछि हामीले यो वडाबाट बजेटिङ गरेर अनि यहाँ सफाइ गरेर पोखरी बनाएको।
ए हजुर। त्यो बेलामा त भनेपछि यहाँ त पुरै सिम पो थियो क्या र?
सिम हजुर, पानी यहीँ उम्रन्छ, यहाँभित्र यताबाट पनि उम्रन्छ, उता परबाट पनि, दुई जग्गाबाटै उम्रिन्छ।
हजुर।
मुहानै हो।
अचम्म तरिकाले पानी पनि पलाएको रहेछ नि है।
हजुर,
यहाँभन्दा माथि रुखहरू पनि थिएन होला पहिला त।
थिएन, यो हामीले नै रोपेको हो नर्सरी गरेर।
हजुर। ल एउटा बोझो उहाँहरूले थलथलीमा चाहिँ यो बोझो चाहिँ जडीबुटी होइन त बुवा?
हजुर, जडीबुटी बोजोमेट के के भन्छन् त्यो औषधि बनाउँछन्।
जडीबुटी हो बोझो मेन सक्नुभयो खोल्नु
ओहो हो।
निकै गहिरो पो हुन्छ।
हजुर।
तल कहाँ गएको छ कहाँ के।
वा यो चाहिँ बोझो होइन त बुवा?
हजुर, यो बोझो।
हजुर, बोझो जडीबुटीमै जाने हो, बोझो मेन भने यही हो।
हजुर, ए हजुर,
बोझो यहाँ बगानको हजुर
महँगो पर्छ होला यो त है यो।
यो त महँगो, यो यहाँबाट 500-100 केजीको जान्छ।
महँगो त हुन्छ त।
हजुर।
यो त हामी समितिका मान्छे छौँ र कहाँ उखाल्न दिन्छ त हामी।
ए हो।
हजुर,
हजुर
जस तपाईँहरूले गर्दाखेरि चाहिँ यो चिज हामीले हेर्न पाइयो। हजुर। जस यसको यो खाने चाहिँ जरा होला होइन?
हजुर, यो खान्छन्,
हजुर।
यो खाने हो,
यो खान्छ,
माथिको पात त यसको युज हुँदैन नि होइन? के हुन्छ?
यो चाहिँ हुँदैन। यो पनि अब औषधिमा त तेल छ, तेलहरू निकाल्छ।
ए त्यो चाहिँ तेल आउँछ।
हजुर, तेल, यसको तेल निकालेर बोजोमेट त्यो के के झोल औषधि हुन्छ बोजोमेट भन्नेहरू, त्यस्तै बनाउनको लागि लग्छन्।
हजुर।
माटो माटो छ के
जस भनेपछि मेन खानुपर्ने चिज चाहिँ यो हो।
यो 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 खानु पाएँ।
हजुर, यो चाहिँ हो।
ए हजुर।
यो रुगा मार्के लाग्दाखेरि सन्चोहरू बनाउँछ, सन्चो जस्तै हो यो।
यो बोझो मेन भन्छ नि त्यो उसमा सन्चोमा।
भनेपछि घाँटी दुखेकोहरू पनि प्रयोग हुने
हजुर, सबै
हजुर, घाँटी दुखेको
रहेछ है।
निको हुन्छ।
हजुर।
रुगा मार्कीमा दल्छन्।
उहाँ पराको एक किता जग्गामा त उहाँको त एउटा बगानै छ फेरि।
ए हो र?
हत्तेरिकाले अहिले बेच्नु हो भने उहाँको 5 क्विन्टल हुन्छ।
उहाँले भनेपछि चाहिँ जडीबुटीमा चाहिँ राम्रो काम गरिरहनु भएको छ फुर्बा बुवाले है भयो।
हजुर हजुर,
हजुर हजुर, यस्तै हो।
ओहो हो। ल तपाईँले त केलाउने काम पनि मजाले गर्नुहुँदो रहेछ नि त्यो त होइन त?
यहाँ कसैले
हजुर, यसरी केलाउनु पर्छ।
ठ्याक्क जरा। ल फेरि यो बोझो चाहिँ यहाँ यो थलथलीमा आइसकेपछि भनेको जो पायो त्यसले चाहिँ उखेल्ने काम चाहिँ नगरिदिनु होला होइन।
हजुर
अब उहाँहरूको अनुमति बिना चाहिँ यो काम गर्न पाइएन भन्ने उहाँहरूको कुरो आएको छ। भोलि फेरि तपाईँहरूले पनि यहाँ चाहिँ यस्तो बोझो रहेछ भनेर उखेल्दै आउनु भन्दा फेरि गाह्रो हुन्छ यो त।
हजुर, जताभावी उखेलेर लानु दिँदैनौँ हामी, कारबाही भइहाल्छ।
होइन, हामी अहिले सरहरू आउनु पऱ्यो, नभए हामी यत्र समितिहरू छौँ, एकजना नभए एकजना देख्छु, फेरि उहाँका बस्ती चर्न आउँछन्,
हजुर, यहाँ चोर्ने कुरै हुँदैन।
समितिले पक्रिहाल्छ नि।
पोखरी भ्रमण गरिसकेपछि हामी लाग्दैछौँ लहरेमानेतर्फ, जहाँ छ अचम्मको शिलालेख। शेर्पा समुदायमा आफ्ना आफन्तहरूको मृत्यु पश्चात यसरी अचम्मको लिपिसहितको शिलालेख बनाउने चलन छ। यस शिलालेखमा लेखिएका अक्षरहरू जो कोहीले पढ्न सक्दैन रहेछ।
जस्तै यो चौतारामा तपाईँको जस्तै यो कतै छाता जस्तो होइन, कतै करुवा जस्तो, कतै फुल जस्तो आकृति बनाइएको छ नि होइन, त्यसको चाहिँ अर्थ के रहेछ?
हजुर।
अब त्यो लामाहरूले लेखेर राखिदिनु भयो।
अब यसको अर्थ त तपाईँको यो स्वस्ति शान्ति, यो मतलब तपाईँको त्यस्तै नै हो यसको लक्ष्य।
ए
अब मैले मेरो बुझाइमा चाहिँ अब यहाँ विशेष तपाईँको यो दसैँको बेला, यो फुलपातीको बेलातिर कोही चाहिँ तपाईँको मृतक परिवारको मृतक व्यक्तिको सम्झनामा यहाँ मानेमा पूजा गर्ने चलन छ।
यहाँ चाहिँ
अब यहाँ तपाईँको उहाँको सम्झनामा तपाईँको अब पितृहरूलाई सम्झिएर यो लुङ्ता भन्छ हाम्रो त यो शेर्पाहरूको अथवा यो तामाङ यो जातिहरूमा एउटा गाड्ने त्यो ध्वजा जस्तो गाड्ने चलन छ। त्यहाँ चाहिँ त्यो लामाले तपाईँको अब त्यो पनि फरक फरक खालको हुन्छ। अब यो कोही को त्यो सम्झनामा लाउने हुँदाखेरि त्यही ढङ्गको चाहिँ लुङ्ता चाहिँ यो लहरे मानेमा पूजा गरेर तपाईँको त्यो विधिबाट एउटा चाहिँ अब उसको सम्झनामा तपाईँको यो मानेमा चाहिँ गाड्ने चलन हुन्छ।
हजुर।
यो वार्षिक रूपमा त्यस्तो गरिन्छ, गर्ने चलन पनि छ। र तपाईँ यो आकृतिहरूले लगभग तपाईँको त्यो उहाँहरूकै त्यसको चाहिँ के भन्छ यो अब सिम्बलिक रूपमा तपाईँको यो चाहिँ लेखिएको हो जस्तो पनि छ।
ए हजुर हजुर। सिम्बोलिक रूपमा काम।
यो अक्षरहरू छ, यसलाई व्याख्या गर्न सकिएन।
हजुर हजुर।
अब
जस्तो मृतकहरूको नाम हुनुपर्छ है सायद त्यसमा।
हजुर नाम भन्दा पनि त यो मन्त्र यो के होला, यो पाठ जस्तो नामै चाहिँ तपाईँको यहाँ अब यो त सबैको साझा भएको कारणले यो नाम त राख्न मिल्दैन नै यहाँ।
हजुर। यो ठाउँको लहरे माने हुनुमा यही चौताराको ठुलो योगदान छ।
यही हो। यो त निकै लामो थियो सर, पहिला यतैतिर थियो क्या हो।
यही हो
हजुर।
हामीले बाटो खनेपछि यो बाटो खन्दाखेरि तपाईँको यो चाहिँ अब भत्किएर यो केही थिएन, यो ढुङ्गाहरू तपाईँको कोही दक्षिणतिर थियो, यो टिपेर तपाईँको यहाँ संरक्षण गरेको।
गर्दा यहाँ फेरि स्थापना गरेर
अब फेरि पनि यो अब यो जीर्ण जस्तो देख्ने
हिँड्ने बाटो चाहिँ यहाँबाट थिएछ नि, छेउछेउमा चौतारा, बिचमा चाहिँ ऊ हिँड्ने बाटो।
पहिला। हजुर त्यस्तै थियो पहिला त। यो सडकको यहाँ लहरे माने भनेको यो चौतारा ठुलो चौतारा हो। यहाँ ढाक्रेहरू तपाईँको यो उता यता चाहिँ उता उताबाट यो बेल्टार जाने मेन बाटो यही हो।
आउने
हजुर।
पामाखाम भन्ज्याङदेखि तपाईँको यो लहरे माने हुँदै भन्ज्याङ खर्क यसरी तपाईँको उदयपुरको यो बेल्टार बजार जाने मेन बाटो हो यो। आउने जाने तपाईँको यो यता यो ओख्रे यो चेवा तपाईँको उतातिर खोटाङको अधिकांश हिँड्ने बाटो यही हो।
ए हजुर।
अब अहिले त यो सडकहरू खनिएपछि अब यी बाटोहरू त ओझेलमा परेको छ,
जस पहिलाको मूल बाटो हो यो।
मेन बाटो हजुर हो। विगत वर्षतिर तपाईँको अब यो आम्चोकमा बढी तपाईँको आम्चोकको विषयमा समेटिएको यो हाम्रो भोजपुरकै तपाईँको अब चलचित्रमा तपाईँको अब अहिले त अब चर्चित हुनुहुन्छ दयाहाङ राईहरूले तपाईँको सुटिङ गरेको यो गाउँ आएको बाटो भन्नेमा तपाईँको यहाँ तपाईँको यताको दृश्य पनि तपाईँ त्यो चाहिँ त्यहाँ हामी हेर्न देख्न सकिन्छ।
यो फिल्म एकदम भव्य चलिरहेको
भनेपछि तपाईँको चाहिँ चित्र बोकेको सिनहरू चाहिँ यहीँ हो?
यही हो हजुर,
चित्र बोकेर, हजुर चित्र बोकेर चाहिँ तपाईँको हिँडेको चाहिँ लगभग यो ढुङ्गाको छेउमै हो तपाईँको, र त्यो भेडाहरू पनि छ यसमा होइन।
भेडा चराएको यही हो हजुर, भेडाहरू पनि छ।
हजुर त्यो दृश्य चाहिँ तपाईँको यहीँ
ए
ए भनेपछि यो ठाउँमा चाहिँ यो फिल्महरूको यो सुटिङ गर्नको लागि पनि एकदम सही ठाउँ छ है त्यसो भए।
छायाङ्कन गरेको। पछिल्लो चरणमा तपाईँको जसरी अहिले यो गाउँ आएको बाटो अब जस्तो अब अहिले हिट भएको छ, यो नेचुरली तपाईँको अब यो हाम्रो भूगोलहरू तपाईँको अब त्यहाँ देख्न सकिन्छ।
अब यही लहरे माने छेउमा नै छ अचम्मको लुङखिम, हरियो डाँडामाथि सेतो ढुङ्गाको थुप्रो। कहाँबाट आयो होला यति धेरै ढुङ्गा, यहाँ स्थानीयलाई समेत त्यो विषयमा थाहा छैन। साँच्चै गजबको छ यो लुङखिम। मुन्दुम पदमार्गमा एउटा दर्शिने भन्ने स्थान छ, त्यहाँ पनि यस्तै सेता दर्शिन ढुङ्गाहरू अवस्थित छन्। त्यहाँको जस्तै रङको यो ढुङ्गाहरू यहाँ पनि देख्न सकिन्छ।
त्यही तपाईँको यो लुङखिम भन्छ क्या, तपाईँको यो राईहरूको बारी नै हो पहिलाको लुङखिम।
लुङखिम।
अब लुङखिम भनेको लुङ भनेको राई भन्छ भाषामा ढुङ्गा,
हजुर।
ढुङ्गा हो।
अनि खिम भनेको यो चाहिँ तपाईँको के घर या के होला। लुङखिम बारी भन्ने यो चाहिँ एउटा राई समुदायकै यो जग्गा जमिन पहिला चाहिँ भएको भन्ने अब अहिले पनि हाम्रो बुझाइमा छ। यो अब बाटो खन्ने क्रममा यो बिचमा यहाँ एक दुईवटा ठुल्ठुलै ढुङ्गा थियो, यहाँ तपाईँको गिटी सिटी फुटाए र यो ढुङ्गा अब हामी सानो सानो हुँदा पनि तपाईँको यो ढुङ्गाहरू अझै सेतो जस्तो थियो। अब यहाँ तपाईँको हामी त मसिनो सेतो ढुङ्गाहरू टिपेर खेल्थ्यौँ र यो डल्सिङ यसो ठ्याक्कै हेर्दा यो डल्सिङ ढुङ्गा हो। अब यहाँ लहरेमा नै तपाईँको यहाँ छेउमा यो ढुङ्गाको एउटा यो तपाईँको के भन्छ यहाँ अब हामी जान्दादेखि यस्तै छ यो।
अनि यो सेतो ढुङ्गा भएको ठाउँमा चाहिँ तर्साउँछ, उनीहरू चाहिँ बाघहरू आउँछ, बाघको पाटा पनि यस्तै हुन्छ। त्यो बाघ चाहिँ बेलुका यसो चाहिँ थकाइ मार्ने ठाउँ चाहिँ यहाँ हुन्छ यसको, र त्यसको प्राकृतिक दिएको भन्ने पनि भनाइ थियो।
हजुर।
तर अब यो ढुङ्गाको महत्त्व अब छुट्टै किसिमको भएको। अब यसलाई चाहिँ नि जस्तो तस्तोले फुटाउन नसक्ने, अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ अब हामीले पुरानो रूढिवादी कुरामा चाहिँ यसलाई दल्छिन ढुङ्गै भनेर भन्छौँ।
लुङखिम हेरिसकेपछि हामी लाग्यौँ पञ्चमी बजार। केही दशक अघिसम्म निकै ठुलो बजार लाग्थ्यो यहाँ। पञ्चमी तिथिको समयमा लाग्ने भएकोले बजारको नाम नै पञ्चमी भयो। तर अहिले कालान्तरमा बजार सुनसान छ। यहाँ बजार पनि थियो र भन्ने अनुमान पनि लगाउन गाह्रो। पञ्चमी बजार लाग्ने स्थानबाट नै खनिएको छ अहिलेको कच्ची सडक। बिजुलीका तारहरू पनि टाँगिएका छन्।
हाम्रो पञ्चमी डाँडा यो धेरै अगाडि
ए यो चाहिँ पञ्चमी डाँडा।
पञ्चमी डाँडा हो। यहाँ बजार लाग्थ्यो एउटा पञ्चमी पारेर 15 दिनमा बजार लाउने भएर यसलाई पञ्चमी पञ्चमी भनियो। र अब यी विभिन्न चाहिँ अब यी वातावरणले गर्दाखेरि अब लडाइँ झगडा गर्ने के गर्ने कता गर्ने भनेर यो 35-36 साल अगाडि चाहिँ सम्म बजार यहाँ लाग्ने, हाम्रो आगमन हुने, बेसीको लेखाको जम्का भेट हुने, नाता इष्टसित भेटघाट हुने, फलफुलहरू लेखाको बेसीको चाहिँ साटासाट गर्न पाउने, अब त्यस्तो नाताले यहाँ पञ्चमी बजार लगाइयो।
हजुर।
अब हाम्रो यो चाहिँ लेखै भाग परेकोले चाहिँ लेखाली चिजहरू पाइने, बेसीको मान्छेहरू आउने गर्दा अब यहाँ झै झगडा अब हरेक कुराको चाहिँ को बढ्दै बढ्दै गयो।
हजुर। ए
र यो चाहिँ अब इतिहासले पनि यो राज्यको परिवर्तनको हिसाबले पनि अब प्रजातान्त्रिक उसले पनि बहुदलीय व्यवस्थाले पनि के केले गर्दाखेरि ठक्कर खाएर टक्क यो बजार चाहिँ पछाडि हटाउन बाध्यता भयो।
ए
अनि अब पञ्चमी भनेर यो धेरै अगाडिदेखि स्थापना भएको 27-28 सालदेखि चाहिँ प्रख्यात रूपमा हामीहरूले अब यहाँ बजार भर्यौँ यसलाई।
हजुर। यो डाँडाको हजुर नाम रहनुमा चाहिँ यहाँ पहिला पञ्चमी बजार थियो, त्यसले गर्दाखेरि पञ्चमी डाँडा भएको त।
बजार लाग्थ्यो।
पञ्चमी तिथि पारेर त्यही पञ्चमीलाई ल्याउँ भनेर 15 दिनमा लाग्ने एउटा वातावरण बनाएर चाहिँ यसलाई पञ्चमी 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 भन्ने गर्दा अनि यहाँ चाहिँ
पञ्चमी बजार मलाई अलिअलि थाहा छ।
यसको नामै पञ्चमी।
अब त्यो बेला कहिलेतिर भने 48-49 सालतिर होला बजार यो बन्द भएको।
त्यति बेला यो बहुदलीय व्यवस्था जुन सुरुवात भयो लाग्यो,
हजुर हो, एकचोटि म यो बजार भरेको मलाई थाहा छ। त्यो बेलामा तपाईँको यहाँ तपाईँको अब मान्छेको सङ्ख्या त कम्ती नै हो।
सङ्ख्या कममै उपस्थिति,
हजुर, अनि यहाँ एकचोटि आउँदा बजार थियो, पछि पछि यो त्यही झगडा भएर हजुर त्यो कारणले चाहिँ अब बन्द भएको भनौँ।
झगडा चाहिँ सबैभन्दा चाहिँ व्यथा। झगडाको कारणले उताको क्षेत्रको रिसिबी चाहिँ पुरानो लेनदेन कहाँ के कस्तो के भएको अब के के कुरामा चाहिँ रिसिबी राखेर चाहिँ झगडा सिर्जना
हो,
भनेपछि 50 साल भनेपछि त 30 वर्षभन्दा पनि धेरै भइसक्छ
धेरै
भयो।
बन्द भयो।
धेर भयो, धेर भयो।
भइसक्यो।
हजुर।
तर अरू त लड्दैन थियो, राई राई लड्थ्यो नि।
हजुर
अनि तपाईँहरूले चाहिँ के सोच बनाउनु भएको छ त फेरि यो बजारलाई चाहिँ सुरु गर्ने सोच गर्नु भएको छ कि यत्तिकै छोडिदिने भन्ने सोच छ?
हजुर, अब यो अब साथीहरूसँग घरिघरि तपाईँको यो कुरा हुँदाखेरि चर्चा आउँदाखेरि अब पुरानो बजार हो, अब फेरि पनि तपाईँको व्यवस्थापन अब पहिला चाहिँ तपाईँको अब एक खाले अब त्यो बेलाको जमानामा तपाईँको खाने पिउने अब व्यक्तिगत रिसिभीको झगडाको कारणले बन्द भएको, अब लागेको बजारलाई फेरि स्थापित गरौँ भन्ने पनि हो।
चर्चामा चाहिँ आउँछ।
फेरि बजारै लगाउनलाई तपाईँको भौगोलिक हिसाबले अब जनघनत्व कम्ती र तपाईँको यहाँ अब के भन्छ लेक बेसीको तपाईँको आवत जावत गर्नलाई पनि अप्ठ्यारो। अब यहाँ अधिकांश भूभाग चाहिँ लेकाली भूभाग छ, अनि तपाईँको तलतिर तपाईँको खोजतिरको अब जस्तो फलफुलहरू तपाईँको त्यताको चाहिँ तपाईँको अब व्यापारहरू यहाँ ल्याएर गराउनलाई पनि अप्ठ्यारो भएको कारणले अब बजारै बनाउने चाहिँ अब सोचहरू तपाईँको त्यति बनिराखेको छैन। म तपाईँको आउँदाखेरि सम्झिएको त्यो सानो सानो गोलो गोलो खालको तपाईँको थुक्पा पकाएर चाहिँ बेच्दो र बिक्री गर्ने चलन यहाँ बेच्दो रहेछ।
हजुर।
अनि म केटाकेटी बेलामा तपाईँको एकैपटक मेरो सम्झनामा पञ्चमी बजारको त्यो थुक्पा चाहिँ छ।
हजुर। ए के हो के हो होइन तपाईँलाई चाहिँ?
के हो के हो अब केटाकेटीमा बोकेर तपाईँको म घर झरेँ अनि खाएको मलाई याद छ। अनि पछि सम्झिँदा त्यो खालको छोटो खालको गोलो गोलो थियो,
हजुर, तपाईँलाई चाहिँ जसको गडौला जस्तो लाग्यो।
गडेउला जस्तो रहेछ भन्थेँ म, पछि तपाईँको थुक्पा रहेछ त्यो।
ए तपाईँको त्यो रमाइलो अनुभव रहेछ।
घडाइ फुपूले बनाउँथे
अब चिया एउटा डोकामा तपाईँको कितलीमा चिया बोकेर
बोकेर
कुनै छ त मामा सोतर पलारमा पकाउनु
यहाँ तपाईँको चिया तपाईँको उब्रेको चिया घर लाने बेलामा बाटोमा हामीलाई भेटाएर एक गिलासमा चिया दिन्थ्यो। अनि पञ्चमी बजारबाट पकाएको चिया भन्ने थियो नि तपाईँको त्यो बेलामा याद छ।
जस त्यो बेलामा चिनी लगाएको चिया भनेपछि साह्रो मिठो।
चिनी चिया तपाईँको खाएको ऊ बेलामा अब
हजुर।
चिया चिया भन्थ्यो। अब त्यति बेला चिया थाहा लाग्दैन थियो।
चिया
अँ
मासु काट्ने ठाउँ त यहाँ नि फेरि यतापट्टि यो सोतर पलारमा मासु काट्ने ठाउँ
हजुर
एउटा रागा एउटा सुँगुरले पुग्दैन थियो।
हजुर
पुग्दैन, ठ्याक्कै बजार लाग्ने भनेको यतै हो,
एउटा
हजुर। ए
यही हो ठ्याक्कै मेन फल हो बजार।
पोलको आसपासमा
यहाँ अलिकति डाँडा काँडाले छेकेको ठाउँमा हावा कम भनेर यहाँ लाग्छ।
पञ्चमी बजारको
भनेपछि मान्छेहरू त टन्नै आउनुहुन्थ्यो होला है त्यो बेलामा?
टन्नै
मान्छे हुन्थे, समयअनुसार हुन्थे त्यतिको।
गाडी घोडा गाडीहरू अब ऊ बेला हुन्थेन, घोडाहरू थियो।
अब अहिलेको हिसाबमा चाहिँ हुँदैन थिए।
हजुर।
घोडाहरू चाहिँ दुई चारवटा घोडा पनि ल्याउँथे टाढा टाढाबाट।
ए
यतापट्टि जम्मै मासु काट्ने ठाउँ,
यहाँ जुवा खेल्ने काम हुन्थ्यो क्या, पैसा मार्ने हान्ने।
ए
जुवा तास 2-3 दिन चल्थ्यो।
यतापट्टि ऊ व्यापारी दोकानीहरू,
ए हजुर हजुर।
चौकाहरू छ, पसल राख्न ठाउँ यिनीहरू हो यो लाइन।
मामाको कपडा दोकान त यहाँ फेरि।
हामी कपडा दोकान पनि गर्थ्यौँ त्यति बेला।
हजुर, कपडा दोकान पनि यहाँ हो फेरि उहाँहरूको।
रमाइलो याद थिएछ है, रमाइलो किस्साहरू छ।
टन्नै कपडा दोकान राख्नुहुन्थ्यो नि त, कपडा दोकान थियो नि त उहाँको।
हो, दोकान सोकान कपडाको राख्यौँ, अचेल चाहिँ अब केही पनि छैन।
हजुर।
हो, पहिला पहिला राख्यौँ हामी।
यहाँ त जस्तो पोखरी पनि थियो क्या एउटा,
दोकान यहाँ चाहिँ मामाको कपडा दोकान पसल।
हजुर, यहाँ पोखरी पानी छ।
आल थियो
मान्छेले बनाएको हो कि त्यो पछि आफै भएको थियो?
त्यो वस्तुहरू गर्दै गर्दै त्यो मिसो पानी खाने ठाउँ
यो मान्छेले बनाएको
ए हजुर
वस्तुलाई आफै हाल खेल्दै खेल्दै गहिरो बनाउँदै गएको।
हजुर। जस्तो अहिले त यो ठाउँमा त अहिले त के भन्छ यसो हेर्दाखेरि भने चिराइतोहरू पनि पाउँदो रहेछ है, चौरैभरि चिराइतोहरू है।
यो चिराइतो
यसलाई यो एक नम्बर चिराइतो चाहिँ होइन सर, यो
हजुर
त्यो
यसलाई यता चाहिँ सामान्य भाषामा भुसभुसे भन्छ।
हजुर।
तर यो पनि तपाईँको गत सालतिर चाहिँ बिक्री भयो, तर सस्तो रेटमा गयो।
बिक्री भयो गएको।
ए
त्यो चिराइतो चाहिँ होइन, यो
खास अर्जी चिराइतो छैन।
ओरिजिनल होइन, यो डुप्लिकेट। अब अलिअलि तितो कम्ती हुन्छ यसको, जरा पनि यो फरक छ है।
ए हजुर।
कम जरा पनि
जरा तपाईँको अब अर्को चिराइतोको मोटो हुन्छ, यो चाहिँ तपाईँको यस्तो फिजारिएको हुन्छ कि।
ए जस्तो ओरिजिनल चाहिँ यस्तो?
हजुर, यो ओरिजिनल होइन, तितो हुँदैन यो।
हजुर, ओरिजिनल भयो।
हजुर,
ए हजुर
यी धेरै झगडा गरेर नभए यो डाँडो सबै बजारै मात्र हुन्थ्यो।
हो।
हेर्नुहोस्, एउटा राणाले दुईवटा सुँगुर पुग्दैन थियो यहाँ, ऊ त्यहीँ काट्थ्यौँ हामी।
अब पहिला हजुर यो सल्लाहहरू थिएन, अब सल्लाहहरूले तपाईँको यहाँबाट हिउँ देख्न छोडियो,
हजुर,
हजुर।
बालाङ्खा देख्न छोडियो, अब छेक्यो नि त यो बडो
ए यो बजार चाहिँ भनेपछि ठुलै लाग्थेछ नि त्यो बेलामा है?
बजार राम्रै लाग्थ्यो सर तपाईँको।
बेला त्यति बेलाको ठिकै लाग्थ्यो बजार।
कपडा दोकान त उहाँको, हजुर, कपडा दोकान त उहाँले आउने।
उहाँको त्यो कपडा दोकान।
250-300 जना त मान्छे हुन्थ्यो होला यहाँ, 200-250 त मान्छे आउँथ्यो होला,
हजुर,
होइन हुन्थे,
हुन्थ्यो।
घोडा टनाटन हुन्थ्यो, घोडामा मान्छे कति आउँथ्यो।
होइन कुनै हप्ता, होइन कुनै हप्ता चाहिँ बढी हुन्थ्यो कि यहाँ।
पञ्चमी बजारदेखि केही पर छ धिन्ताङ। यहाँबाट छुट्छ युङ, पात्माखाम अनि भन्ज्याङ खर्क जाने बाटो। यहाँ वासिङ थर्पुको नै सबैभन्दा पुरानो गुम्बा पनि छ। यो गुम्बा स्थापना कालदेखि नै कार्यरत लामाले हामीलाई गुम्बाका विभिन्न कुराहरू देखाउन थाल्नुभयो।
रहेछ होइन। यो गुम्बाको नाम चाहिँ के हो?
यो महानन्द सेन्चुरी गुम्बा।
तपाईँ चाहिँ यहाँको लामा पर्नुभयो।
हजुर,
हजुरको चाहिँ शुभ नाम के पर्यो होला?
मेरो निमा साङ्गे शेर्पा।
निमा साङ्गे शेर्पा।
हजुर,
कहिलेबाट यो गुम्बामा लामाको काम गरिरहनु भएको छ तपाईँले?
यो 52-53देखि।
भनेपछि जबदेखि यो गुम्बा स्थापना भयो तबैदेखि नै?
हजुर,
हजुर। अनि यो स्थानमा चाहिँ कहाँ कहाँबाट मान्छेहरू आउँदै हुनुहुन्छ अहिले?
यहाँबाट यहाँ त तपाईँको उदय धेरै धेरै पर्यटकहरू त आइरहेको छ नि, उदयपुर, जस्तै अब यो उदयपुरबाट यो लाइन, यो बाह्र पोखरी, यो खोटाङको, यो पूर्वको पाग्रीबास, यताबाट अनि भोजपुरबाट कहीँ आउनुहुन्छ।
हजुर। गुम्बामा चाहिँ सबैजना नै छिर्न पाउँछ त यहाँभित्र?
हजुर, सबै पाइन्छ।
चाहिँ के जुनसुकै धर्म माने पनि यहाँभित्र छिर्न पाइयो?
पाइयो।
हजुर। अब यो पछाडिपट्टि अब जुन जुन चिजहरू छ नि, अब त्यो चिज जस्तै यतापट्टि मूर्तिहरू जस्तो लाग्यो मलाई चाहिँ होइन, अब त्यो बारेमा पनि तपाईँले थोरै जानकारी दिनुपर्ने भयो हामीलाई।
हजुर हजुर, मूर्ति। हजुर, मूर्ति अब
जस्तै यो सबभन्दा पहिला यो चाहिँ के को मूर्ति होला यतापट्टि यो रातो दुसला लाउनु?
फवा चेरेन्जी,
खावा के भन्नुभयो?
फवा चेरेन्जी,
फवा सेरेन्जी। हजुर हजुर।
अमिताभ बुद्ध,
यो बिचको बुद्ध।
गुरु रिम्पोछे,
हजुर। उतापट्टि छेउको चाहिँ?
गुरु रिम्पोछे,
हजुर। यहाँ एकचोटि तपाईँ आउनुहोस् त यहाँ। यसलाई चाहिँ के भन्नुभयो? गुरुङ।
गुरु रिम्पोछे।
हजुर। ए रिम्पोचे। ए ए म सुनेको थिएँ मैले गुरु रिम्पोचे भनेर।
गुरु रिम्पोछे
ए तपाईँहरूले यो सबै गुम्बामा चाहिँ होइन, जस्तै यो तिनवटा मूर्ति चाहिँ राख्नै पर्छ जहाँ राखे पनि?
राख्नै पर्छ
ए यो चाहिँ तपाईँहरूको चाहिँ के बौद्ध धर्म मान्नेहरूले चाहिँ हजुर यो तिनवटा मूर्ति चाहिँ अनिवार्य रूपमा हुनै पर्यो।
बौद्ध धर्ममा। हजुर, जहीँ पनि अनिवार्य मान्नै पर्छ।
अनि यतातिर तपाईँहरूको यो के बाजा जस्तो पनि देखेँ मैले होइन, यो चाहिँ कस्तो खालको बाजा हो यो?
हजुर, यो चाहिँ हाम्रो भाषाबाट अहिले घेउरा पनि भन्छ हिन्दूबाट, हाम्रोबाट ङा।
ङा।
हजुर,
ए यो चाहिँ तपाईँहरूले पूजाआजा गर्दाखेरि प्रयोग गर्नुहुन्छ यसलाई?
पूजाआजा गर्नुपर्छ। अब तुङ भन्छ, शङ्ख पनि छ।
हजुर। तपाईँहरूले प्रयोग गर्नुहुने बाजा देखाइदिनुहोस् न मलाई। जस्तै यो एउटा ढ्याङ्ग्रा रहेछ,
यो शङ्ख भयो, यो बुक्सेल भन्छ झेम्टालाई।
झ्याम्टा बजाउनु पऱ्यो चाहिँ।
हजुर, यो तुङ, तुङ
चुङ, तुङ भनेको शङ्ख।
शङ्ख, अनि गेलिङ,
हजुर हजुर। गेरी भनेको सनै जस्तो हुँदो रहेछ नि।
हजुर गेलिङ, तुङछेन।
हजुर। यो पनि बाजै हो?
हजुर हजुर, पलेसेको त्यो तुङछेन भन्छ।
ए यो परको पल्लो छेउको। ए हजुर, यो चाहिँ तुङछेन भनेपछि हरेक गुम्बामा पूजा गर्दाखेरि यो सामग्रीहरू अनिवार्य रूपमा चाहियो।
हजुर, चाहियो।
हजुर।
अनि यो माथि भित्ताको भने थाङ्का,
हजुर, के अरे थाङ्का पेन्टिङहरू होइन,
थाङ्का चाहिँ
किनेर ल्याउनु भएको हो कि तपाईँहरूले आफै?
हजुर यो किनेर ल्याएको
ए हजुर। यहीँको स्थानीयहरूले त यस्तो पेन्टिङ गर्नुहुन्न होला।
होइन, हुँदैन, यहाँ छैन। यो त तपाईँको धेरै अब तालिम गरेकोहरूले मात्रै हो, जो त्यसले यो थाङ्का लेख्नु जान्दैन,
हजुर। जो पायो त्यसले गर्नु सकेन।
गर्नु सक्दैन।
हजुर। तपाईँलाई यो टाइपको चाहिँ भाषा जस्तो त्यो केही लेखेको हुन्छ नि, त्यो पढ्न आउँछ तपाईँलाई?
आउँछ, त्यो नपढेर तपाईँको पूजापाठ गर्नु पनि मिल्दैन।
हो? ए हो।
हजुर,
भनेपछि यस्तोमा के लेखेको हुन्छ तपाईँलाई थाहा छ?
त्यो चाहिँ त्यो गुरु रिम्पोछेको मन्त्र हुन्छ, ओमा ओमा आ हुँ बज्र गुरु पेमा सिद्धि हुँ भनेर लेखेको हुन्छ। यो चाहिँ पूजाको हो।
ए यो यसमा यो झन्डामा चाहिँ?
हजुर,
ए हजुर हजुर। जस्तै यहाँबाट यो जुन अगाडिपट्टिको मूर्ति छ नि, त्यहाँ चाहिँ के लेखेको छ त?
त्यहाँ चाहिँ ओम मानि पेत्मे हुँ भनेर लेखेको हुन्छ। उहाँ चाहिँ ओम मानि पेत्मे हुँ भनेर चाहिँ फवा छेरिङको मन्त्र हो।
ओम मान्य पेम भयो।
अमिताभ बुद्धको मन्त्र चाहिँ ओम ओमे देवारी, गुरु रिम्पोछेको चाहिँ ओमा आ हुँ बज्र गुरु पेमा सिद्धि हुँ भनेर लेखेको हुन्छ।
हजुर। त्यो चाहिँ कुन लिपि हो तपाईँलाई जानकारी छ?
त्यो चाहिँ हाम्रो टिप्टेन टिप्टेन बुद्धिस्ट
टिप्टेन लिपि लामा बन्नुको लागि चाहिँ त्यो लिपि पढ्नै पर्यो, नभएदेखि चाहिँ गाह्रो छ है।
पढ्नै पर्छ। हजुर, त्यो त क खदेखि नै पढ्नुपर्छ।
यो ल्याङ्ग्वेज त उता चाहिँ के हो, लासातिर पनि प्रयोग हुन्छ क्या हो?
हजुर, लासा यो सोलु जहीँ तहीँ यो नै हुन्छ यो।
विशेष गरेर चाइनातिर पनि प्रयोग हुने भाषा हो यो।
चाइनामा हुन्छ।
ए
भाषा चाहिँ फरक फरक हुनसक्छ, यो लिपि चाहिँ एउटै हो।
हजुर। ए हजुर, ठिक छ। त्यो भनेपछि यतापट्टिको चाहिँ मूर्तिमा प्रयोग भएको शब्द भनेको चाहिँ ओम माने पेम्बे हो।
ओम माने पेप्मे हुँ भनेर चाहिँ उहाँको चाहिँ मृतकको नाममा, त्यो चाहिँ उहाँको नाममा चाहिँ लेखिएको हो।
हजुर। ए हजुर, ओम माने पेम्बे हो भनेपछि चाहिँ मृतकको नाममा लेखिएको कुरा हो त्यो।
ओम माने पेप्मे हुँ, ओम माने मृतक, जस्तै मृतकहरू दुःख नपाओस्, उनीहरूले केही काम गरेको के अरे नराम्रो काम गरेको छ भने यो मन्त्रले चाहिँ छलक्को त्यसमा चाहिँ उठाउँछ।
त्यो भनेपछि त्यो तल तपाईँको लहरे मानेमा पनि रहेछ नि त्यस्तै कुराहरू होइन?
लहरे मानेमा चाहिँ तपाईँको त्यो 108 हुन्छ त्यसमा चाहिँ मन्त्रहरू।
ए त्यहाँ चाहिँ के लेखेको हुन्छ त?
त्यसमा तपाईँको सबै चिज हुन्छ त्यसमा चाहिँ। अब दुख गेल्छेन अनि यो मन्त्रहरू ओम माने पेत्मे हुँ, ओमा आ हुँ, ओमा आ हुँ बजगुरु पेमा सिद्धि हुँ, त्यो मन्त्र आफू पनि त्यहाँ बनाएर चाहिँ 108को होला त्यहाँ चाहिँ।
108।
108 त्यसको पनि गन्ती हुन्छ।
ल यहाँ लामाज्यूले भन्दै हुनुहुन्छ, जस्तै यसमा के लेखेको हुन्छ भन्नुहुन्छ?
ओम म नि पेत मे, यहाँ त यसमा चाहिँ तल हो, यहाँ पेत भन्दा यहाँ पुग्छ, यो चाहिँ मे, यहाँ र यहाँ आए पनि यो मे, पेत मे हुँ, एउटै हो यो चाहिँ। ओम माने पेत्मे हुँ।
त्यो तपाईँको दोहोरिएको छ है।
तपाईँको यहाँ त्यही नै हुन्छ मन्त्र सबै एउटै। यहाँ चाहिँ लेखेको छ ओम माने पेत मे हुँ री पनि लेखेको छ।
ए
जी हो,
री री
लामा जी भन्छ, बौदा त भन्छ,
री भन्छ।
छोर्तेन भन्नाले चाहिँ कस्तो यो चाहिँ हो?
छोड्दैन भनेको माने भन्ने
मृतकहरूलाई बनाएको हो?
मृतकै सम्झनामा हो यो
मानेहरू क्या
मृतकै नाममा
मृत्युका
नाममा।
ए जो चौतारा जस्तो हो,
हजुर, जस्तै
जस्तै हाम्रो किराँतहरूको चौतारा हुन्छ नि।
हजुर हजुर।
चौतारा पनि हुन्छ, तर यो चाहिँ अब
हजुर
बौदा भन्छन्, बौदा हो
यसको मेन यसको यो बनाउनुको उद्देश्य चाहिँ
उद्देश्य चाहिँ त्यो मृतकको नाममा चाहिँ अब के अरे जन्म उसको चाहिँ नाममा अब जस्तै पापहरू छ भने नै
हजुर हजुर हजुर।
कति हुने कति होस्, अब माथि
नकटी होस्, उसको देवालकमै
ए
शान्ति होस्, त्यो सम्झना गरेर सङ्कल्प गरेर।
शान्ति होस्।
मान्छेको लास त हुँदैन नि यहाँभित्र?
हुँदैन हुँदैन,
हुँदैन हुँदैन,
के को लाटको माथि डाँडा
केही हुँदैन।
जस चौतारा जस्तो मात्रै।
छ होइन नि, कहाँ
हो हो,
त्यसमा भएदेखि तपाईँको पुरानो पुरानो धातु चाहिँ हुन्छ,
लात
त्यो भित्र राखिदिने
राखेको हुन्छ त्यो।
ए हजुर हजुर।
लात त यहाँ जहाँबाट पनि लिएर एकछिन राखेर देउताको दर्शन गराएर मात्रै बोकेर जानुपर्छ।
धिन्ताङको गुम्बा भ्रमण सकिसक्दा मध्य दिन भइसकेको थियो। अब हामी लाग्यौँ वासिङ थर्बुको मिटिङ बेला बस्ने ठुलो फाटिलो चौर, जसलाई भनिन्छ डाँडा खर्क। यहाँबाट एउटा रमाइलो डाँडा सुरु हुनुका साथै यहाँ पहिला गाईबस्तु पनि चराइन्थ्यो, त्यसैले भयो यो स्थानको नाम डाँडा खर्क।
यो माथिल्लो यो थलथलीतिर धिन्ताङ निस्किने यो अलिक तलको यो डाँडा खर्क भनेर तपाईँको यहाँ चिनिन्छ।
हजुर।
यो डाँडा खर्क तपाईँको यो खर्कै भएर होला डाँडा खर्क भनेर अब पहिलाबाटै तपाईँको यसको।
तल बस्तीमा मान्छे बस्दा बस्दा गरो अनि के के छलफल गर्नु पर्यो भने
हजुर हो,
ए यहाँ आउनुहुन्थ्यो?
यहाँ जमाएर चाहिँ ठुलो समूह चाहिँ जमेर।
खर्क। हजुर। अब यो पहिला तपाईँको यो पोलिङहरू यो अहिले यो तारहरू देखिन्छ, अब यो पहिला थिएन।
हजुर।
यो तपाईँको 1-2 वर्ष जति भयो यो विद्युतीकरण गर्ने क्रममा चाहिँ तपाईँको यताबाट यो पोलहरू गाडियो। अब यो सडकहरू तपाईँको यो बिचबिचबाट यसरी तलतिर जानलाई यसरी खनिएको छ। अब यो खुला चौर, अब यहाँ विशेष त तपाईँको यहाँ अलिक माथि माथि यो सल्लाह नर्सरी, अब तपाईँको यहाँबाट अलिक तल गएपछि एउटा भन्ज्याङ खर्कदेखि वासिङको यो लाप्चे हुँदै तपाईँको दाबुराङ भन्ज्याङ जाने सडक छ।
हजुर
यो सडक तपाईँको यतातिर बङ्सिला घाट उतातिर तपाईँको उदयपुरतिर जाने सडक पनि हो। हुँदै यो डाँडा अति रमणीय नै छ। अब अहिले त चरीचरनको रूपमा प्रयोग भइरहेको देखिन्छ।
हजुर
अब खुल्ला फाटिलो चौरहरू, अब यो आमचोकको 1 नम्बरबाट वासिङ र आमचोक गाउँपालिकाको माथिल्लो भेग जस्तो 1 नम्बर वासिङ, 2 नम्बर इउँ, 3 नम्बर थिमदिङखा र तपाईँको उता 6 नम्बरको देवन्टार बयाङ एरियामा यस्तो ठाउँहरू तपाईँको भेटिन्छ।
हजुर
र यो 1 नम्बरमा तपाईँको अलिक बढी चाहिँ तपाईँको खुल्ला फाटिलो चौरहरू, यस्तो ठाउँमा तपाईँको फुर्सदको समयमा तपाईँको अब के भन्ने, अब गर्मी ठाउँबाट अब यो ठाउँको यो हावापानी त्यही लागि पनि तपाईँको अब घुमफिरमा तपाईँको मान्छेको अब अलिक बढी अहिले तपाईँको अब यतातिर ध्यान आएको देखिन्छ।
हजुर हजुर हजुर।
र वातावरणीय सौन्दर्य एकातिर, अर्कोतिर तपाईँको यो सफा हराभरा छ। अलिकति यहाँको अब यो प्राकृतिक उसले चाहिँ तपाईँको हामीलाई दिएकै हो। तर हामीले चाहिँ तपाईँको यसलाई अब अलिकति अब यसको डिजाइन डेकोरेसन गर्ने कुरामा त्यत्रो गर्न सकिएको छैन। अब यो तपाईँको राज्यले र तपाईँको अब देशले तपाईँको अब यस्तो चिजहरूको खोजी गरेर जसरी तपाईँको अब सही ठाउँलाई सही चाहिँ तपाईँको अब विकास गर्नुपर्ने हो, त्यसमा चाहिँ अब हामी पछाडि छौँ। र तपाईँको अब यसलाई तपाईँको हाम्रो स्थानीय सरकारको हैसियतले भ्याएसम्म गर्न खोजिएको हो। मेन कुरो तपाईँको बजेट, अर्थ अपुग भएर पनि तपाईँको यो अब त्यस्तो संरचनाहरू बन्न सकेको छैन।
हजुर।
आशा गरौँ भविष्यमा तपाईँको त्यस्तो चाहिँ नेताहरू, साथीहरू, व्यक्तिहरू पर्नुभयो भने यो ठाउँलाई तपाईँको अब त्यसरी गर्न सके हाम्रो भोजपुर जिल्लाको पनि तपाईँको यो अति नै विकट विकासको चाहिँ तपाईँको विकटै क्षेत्र भए पनि प्राकृतिकले तपाईँको साथ दिएको छ। यो आमचोकको 1 नम्बर वडाको यो तपाईँको माथिल्लो भेग यो धिन्ताङ एरिया र तपाईँको 2 नम्बरको चाहिँ तपाईँको भूभाग हुँदै तपाईँको यता तपाईँको रामप्रसादको यो नागछाँगा अब गोल्मे हुँदै तपाईँको यो मार्गलाई लिएर तपाईँको टेम्के हुँदै यो एवं प्रकारले माथि माथिसम्म तपाईँको जोडिन सकिन्छ। यहाँ चाहिँ तपाईँको यो ढङ्गले यो सम्भावित ठाउँ छ।
अब हामीले थलथले मुनिको सल्लाहकारीबाट उकालोतर्फ पाइलाहरू बढायौँ। ठाउँ गजबको थियो। हावाहरू मन्द गतिमा चलिरहेको थियो। सल्लाहका रुखहरू सुसाइरहेका थिए। थलथले पिकनिक स्पटको सल्लाहकारीमाथि चलेको बतास सुन्दै हामी भने कुना कन्दराको अर्को गाउँलाई पुनः भेट्नुपर्ने भएकोले हामी लाग्यौँ अर्को गन्तव्यतिर।